साथीहरू, आज हामी चाहिँ घरमै बसेर कसरी राजस्व पेमेन्ट गर्ने, नेपाल सरकारको भुक्तानी यो लकडाउनको समयमा कसरी राजस्व पेमेन्ट गर्ने त्यसको बारेमा चाहिँ छलफल गर्नेछौँ। सबभन्दा पहिला हामीले यसको दुईटा चरणहरू छन्। पहिला त हामीले के छ भने भौचर अनलाइन बनाउने नेपाल सरकारको राजस्वको पोर्टल र अर्को चाहिँ भुक्तानी गर्ने। भुक्तानी गर्नको लागि हामीले कनेक्ट आइपिएसको ब्याङ्क एकाउन्टबाट लिङ्क हुन जरुरी छ हाम्रो खाता। र फर्स्ट चरणमा चाहिँ पहिलो चरणमा हामी चाहिँ के गर्छौँ भने यो राजस्व fcgo.gov.np मा चाहिँ हामी भिजिट गर्ने। यो चाहिँ नेपाल सरकारको भुक्तानीको पोर्टल हो र यसैको माध्यमबाट चाहिँ हामी के गर्न सक्छौँ भने आन्तरिक राजस्व कार्यालयका साथसाथै अन्य विभिन्न सरकारी निकायहरूलाई नेपालभरि चाहिँ भुक्तानी गर्न सक्छौँ। र यो नेपाल सरकारलाई राजस्व भुक्तानी गर्ने एकमात्र विद्युतीय पोर्टल हो र यसमा नेपाल सरकारलाई यो चाहिँ citizen to government payment portal हो। र यसको लागि हामीले के छ भने यसबाट हामीले भौचर मात्र जेनेरेट गर्न सक्छौँ र भुक्तानीको लागि चाहिँ हामीलाई कनेक्ट आइपिएसमा हाम्रो रजिस्टर भएको हुनुपर्छ र ब्याङ्क एकाउन्टसँग चाहिँ लिङ्क भएको हुनुपर्छ। र यसरी मैले सुरुमै भनेको छु, यो राजस्व पोर्टलबाट हामीले भौचर जेनेरेट गर्ने र भौचर जेनेरेट गरिसकेपछि हामीले कनेक्ट आइपिएसबाट चाहिँ लिङ्क गर्नुपर्ने हुन्छ अनि मात्र चाहिँ त्यसको चाहिँ राजस्व भुक्तानी हुन्छ। जस्तै म एउटा चाहिँ खाता कसरी खोल्ने यो यसमा चाहिँ त्यसको म डेमोन्स्ट्रेसन दिँदैछु। अब यहाँ चाहिँ पहिले हाम्रो यदि खाता छ भने यहाँ चाहिँ इमेल आइडी प्रयोगकर्ताको र पासवर्ड हालेर जाने हो। नयाँ प्रयोगकर्ता दर्ता छ भने यहाँ चाहिँ नयाँ प्रयोगकर्ता दर्ता भनेर हामी चाहिँ जाने र इमेल आइडी यहाँ चाहिँ हामीले हाल्नुपर्ने हुन्छ। इमेल आइडी हाल्दाखेरि हाम्रो जस्तै इमेल आइडी हामीले हाल्यौँ हो। अब यो इमेल आइडी हामीले हालिसकेपछि के गर्छौँ भने इमेल आइडी हालिसकेपछि नयाँ प्रयोगकर्ता दर्ता हो भने नयाँ प्रयोगकर्ता दर्ता भनेर हामी हाल्छौँ र यो हामीलाई चाहिँ टोकन प्रमाणित गर्नुपर्ने हुन्छ 468852। र यो टोकन प्रमाणित गरिसकेपछि हाम्रो प्यान नम्बर हामीले हाल्नुपर्ने हुन्छ। प्यान नम्बरको आधारमा चाहिँ हाम्रो नाम, अङ्ग्रेजी नाम चाहिँ हामीले हाल्ने र मोबाइल नम्बर चाहिँ हामीले दिनुपर्ने हुन्छ। र त्यो मोबाइल नम्बरहरू र इमेल आइडीको माध्यमबाट हाम्रो के हुन्छ भन्दाखेरि यो चाहिँ रजिस्टर हुन्छ हाम्रो सर्भिस। र यो चाहिँ हाम्रो के हुन्छ भने यहाँ सबमिट गर्ने बित्तिकै हाम्रो चाहिँ के हुन्छ, एउटा इमेल आएर चाहिँ हाम्रो बसे आउँछ। त्यो इमेलमा गएर इमेल हेर्ने, त्यो इमेलमा यदि हाम्रो छ भने इमेलमा यहाँ देखिरहेको छैन। जेनरली के हुन्छ भने भेरिफिकेसनको लागि चाहिँ एउटा इमेल आउँछ। यहाँ चाहिँ हामीले पासवर्ड हाल्ने हो। पुनः पासवर्ड हाल्ने हो। पासवर्ड सिर्जना गर्नुहोस् भनेर आइसकेपछि अब यहाँ ड्यासबोर्डमा जाने र यसरी यो भइसकेपछि हाम्रो के हुन्छ भन्दाखेरि यो हाम्रो रजिस्ट्रेसन चाहिँ भयो। अब नयाँ भौचर चाहिँ हामीले तयार गर्दाखेरि सबभन्दा पहिला हामीले चाहिँ यहाँ तिनवटा चाहिँ मेनु चाहिँ दिइरहेछ। एउटा नयाँ भौचर तयार गर्ने, रकम भुक्तानी गर्न बाँकी भौचर र रकम भुक्तानी भइसकेको भौचर। यो तिनवटा मध्येबाट हामीले सबभन्दा पहिला नयाँ भौचर तयार गर्ने हो। र त्यहाँ यहाँ हामीले प्रदेश नम्बर 2 हो। प्रदेश 2 मा यहाँ जिल्लाहरूको नाम छ, कुन जिल्ला हो हाम्रो त्यो जिल्लामा हामीले क्लिक गर्ने। हामी चाहिँ पर्सा जिल्लामा हामी क्लिक गर्दैछौँ र यसमा हामीले कुन जति पनि पर्सा जिल्लाका सरकारी निकाय यो यस पोर्टलबाट चाहिँ पेमेन्ट गर्न सकिन्छ, यहाँ नाम आएको छ।
र यसमा चाहिँ हामीले आन्तरिक राजस्व कार्यालय पर्सालाई हामीले क्लिक गऱ्यौँ र नेक्स्ट गरेपछि हाम्रो के हुन्छ भन्दाखेरि यो आन्तरिक राजस्व कार्यालय भनेर आएछ। र राजस्व बुझाउने ब्याङ्क चाहिँ हाम्रो कुन हो भन्दाखेरि हाम्रो यहाँ काउन्टरमा एभरेस्ट ब्याङ्क लिमिटेड छ, त्यही भएर यो चाहिँ हामीले हाल्यौँ। र यो गरिसकेपछि हामीले यहाँ कुन शीर्षकको पैसा दाखिला गर्ने हो त्यो शीर्षक अनुसार चाहिँ हामीले यहाँ चाहिँ हाल्नुपर्ने हुन्छ। जस्तै हाम्रो यो यसमा हेर्ने भने भ्याट हो कि हाम्रो यो पारिश्रमिक सामाजिक सुरक्षा कर हो भने सामाजिक सुरक्षा कर, कुन यो विवरण भन्दाखेरि कहिलेको हो, असार 2077 हो भने 2077 महिनाको कति हो, 1000 रुपियाँ हो भने 1000 रुपियाँ, र कुन आर्थिक वर्षको हो, 77 76-77 को भने 76-77 को, स्रोतमा करकट्टी हो कि होइन भनेपछि हो भने यो चाहिँ हाम्रो क्लिक हुँदैन, यो किनभने हाम्रो स्रोतमा करकट्टी हो त्यही भएर यो चाहिँ हाम्रो रहन्छ। र फेरि हामीले एड अर्को गर्छौँ। टिडी यो मोहकर हामीले दाखिला गर्ने हो भने मोहकरको हामीले यहाँ चाहिँ सेलेक्ट गर्नुपर्ने हुन्छ। यो हाम्रो बिक्री वितरणको छ भने 33313, सेवा परामर्शको हो भने 33314 हामीले चाहिँ क्लिक गर्ने। असार 2077 कति पैसा हो, 2000 हो भने 2000 हामीले हाल्ने। कुन आर्थिक वर्ष हो, 76-77 हो भने 76-77, र यो चाहिँ हाम्रो टिडिएस होइन भनेपछि होइन हुन्छ। र यसरी चाहिँ हाम्रो यो भौचरहरू हामीले यसरी एड गरेर कुन कुन शीर्षकमा हामीले गर्ने हो त्यो चाहिँ एड गर्दै जान सक्छौँ। र यसरी हामीले गरिसकेपछि नेक्स्ट चाहिँ हामीले के गर्ने भने अगाडि बढ्नलाई नेक्स्ट गर्ने हो भने यो चाहिँ हाम्रो यसरी चाहिँ के हुन्छ भने यो भौचरको हाम्रो यो सिर्जना हुन्छ। र हामीले यहाँ भौचर प्रिन्ट लिएर पनि हामी राजस्व चाहिँ दाखिला गर्न सक्छौँ। यहाँबाट हामीले क्लिक गर्ने हो भने यहाँ तपाईँ हेर्न सक्नुहुन्छ यो राजस्व भुक्तानीको लागि चाहिँ हाम्रो एउटा राजस्व व्यवस्थापन सूचना प्रणालीबाट सिर्जित भौचर भनेर हाम्रो चाहिँ यहाँ आएको छ र यसलाई चाहिँ हामी प्रिन्ट गर्न सक्छौँ। म यो चाहिँ तपाईँलाई गरेर हेराउँछु। यो चाहिँ हाम्रो भौचर चाहिँ क्रिएट भएछ र यसरी हामीले हेर्ने हो भने यो न्यू भौचर जुन हाम्रो क्रिएट भएछ यो भौचर हाम्रो यो भौचरबाट हामी चाहिँ के गर्न सक्छौँ भने यो भौचर लिएर हामी ब्याङ्कमा गएर राजस्व सोझै दाखिला पनि गर्न सक्छौँ। र यसैको आधारबाट चाहिँ हेर्नुहोस् यो दुईटा चाहिँ भौचर बनिएको छ। यो रकम भुक्तानी गर्न बाँकी भौचर भनेर आइरहेछ र अर्को दुईटा कपी बनिएको छ। यसमा चाहिँ ब्याङ्कमा दाखिला गरेर एक कपी चाहिँ ब्याङ्कले तपाईँलाई फिर्ता दिन्छ। र यो त भयो तपाईँले राजस्व सिर्जना गर्ने भन्ने एउटा चाहिँ सिस्टम भयो। र अर्को छ के छ भने हामीले अब अनलाइनबाटै यदि हामीले भुक्तानी गर्ने हो भने अनलाइनबाट पनि गर्न सकिन्छ। यहाँ कनेक्ट आइपिएस भनेर एउटा तपाईँले भुक्तानीका विकल्प भनेर हेर्नुभएको छ। यहाँ कनेक्ट आइपिएसमा हामीले गयौँ भने यो चाहिँ तपाईँलाई सोझै गएर कनेक्ट आइपिएसमा गएर यो चाहिँ तपाईँलाई लिङ्क गर्छ। र यहाँ हाम्रो आफ्नो जुन युजर नेम छ त्यो युजर नेम र हामीले यो यहाँ जुन हाम्रो क्याप्चा दिएको छ त्यो क्याप्चालाई हामीले चाहिँ क्लिक गर्नुपर्छ। र अब हामीले यहाँ पासवर्ड दिने, त्यो पासवर्ड हालिसकेपछि यो चाहिँ तपाईँको के हुन्छ भन्दाखेरि खुल्छ। कनेक्ट आइपिएस खुलिसकेपछि हामीले यसलाई चाहिँ के गर्न सक्छौँ भने यहाँ तपाईँको डिटेल आयो, पेमेन्ट डिटेल। अब यो पेमेन्ट गर्दाखेरि हाम्रो 2 रुपियाँ यहाँ चाहिँ चार्ज पनि लागेको छ रेभेन्यू पेमेन्टमा, अनलाइन पेमेन्ट। डेबिट एकाउन्ट कुन एकाउन्टलाई डेबिट गर्ने गरेर हामी यहाँ क्लिक गर्ने हो भने हामीले क्लिक गरेर अनि चाहिँ तपाईँको के हुन्छ भन्दाखेरि त्यहाँ चाहिँ हामीले ट्रान्जेक्सन चाहिँ पास अन चाहिँ गर्न सक्छौँ। यो चाहिँ हाम्रो तरिका हो कनेक्ट आइपिएसको माध्यमबाट। घरमा बसेर हामी चाहिँ कनेक्ट आइपिएसको माध्यमबाट चाहिँ हामी के गर्न सक्छौँ भने पेमेन्ट गर्न सक्छौँ, अनलाइन चाहिँ हामी गर्न मिल्छ। अब अर्को कुरा आउँछ हाम्रो सबभन्दा पहिला चाहिँ के छ भने कनेक्ट आइपिएसको पनि कुरा गरिहालौँ। कनेक्ट आइपिएस हामीले कसरी चाहिँ रजिस्टर गर्ने, कनेक्ट आइपिएसमा जानको लागि के के हामी गर्न सक्छौँ कनेक्ट आइपिएसको माध्यमबाट। यो कनेक्ट आइपिएस भनेको तपाईँको आरटिजिएस हो, सिमिलर टु आरटिजिएस हो। र आरटिजिएसको माध्यमबाट यहाँ चाहिँ स्टेप्सहरू दिएको छ। Enroll as a user, link bank accounts, verify and activate the linked account. यो दुईवटा स्टेप चाहिँ हामीले गर्ने हो।
थर्ड स्टेपमा चाहिँ के गर्छ भने ब्याङ्कले के गर्छ भने तपाईको एकाउन्टलाई यो आइपिएसको एकाउन्टबाट लिङ्क गरिदिन्छ र हरेक ट्रान्जेक्सनमा चाहिँ ओटिपी आउँछ। त्यही भएर यो चाहिँ तपाईलाई फुल्ली सेक्योर्ड रहेको छ, यसमा चाहिँ तपाईलाई आत्तिनु पर्दैन। र म तपाईलाई गरेर देखाउँछु यसमा कनेक्ट आइपिएसमा चाहिँ के के छ, यसमा यो how it works, यो कसरी काम गर्छ, यो जम्मै चाहिँ तपाईलाई यहाँ दिइरहेको छ। कसरी चाहिँ हामी फन्ड ट्रान्सफर गर्न सक्छौँ, प्रोभिडेन्ट यो बेनिफिसियरलाई सेलेक्ट यो ब्याङ्क एकाउन्टलाई हामीले सेलेक्ट गर्ने र यसमा चाहिँ हामी मेम्बर ब्याङ्कहरू कुन कुन ब्याङ्कले चाहिँ यो यसमा चाहिँ पेमेन्ट चाहिँ यसको थ्रुबाट गर्न सक्छौँ। तपाईँ यहाँ हेर्न सक्नुहुन्छ Kumari bank, Nabil bank, NIC Asia, Rashtra Banijya bank, NMB bank लगायतका जम्मै ब्याङ्कहरूको कुनै पनि शाखाबाट कुनै पनि शाखामा हामी चाहिँ पेमेन्ट गर्न सक्छौँ। र यसको साथसाथै हाम्रो विभिन्न जहाँबाट हामीलाई चाहिँ भुक्तानी गर्नुपर्ने हुन्छ, कम्पनी रजिस्ट्रारको कार्यालय, आन्तरिक राजस्व विभाग, कर्मचारी सञ्चय कोष, सामाजिक सुरक्षा कोष, आइएमई पे, नागरिक लगानी कोष, नेपाल राष्ट्र ब्याङ्क, लोक सेवा आयोग, अर्थ मन्त्रालय, महालेखा नियन्त्रक, राष्ट्र ब्याङ्क लगायतका जम्मै ठाउँमा चाहिँ हामी चाहिँ के गर्न सक्छौँ भने कनेक्ट आइपिएसको माध्यमबाट हामी चाहिँ पे गर्न सक्छौँ। अब यो कसरी हामीले गर्ने हो भने यदि क्रिएट युजर नयाँ हामीले खोल्ने हो भने त्यही जसरी हामी इमेल आइडीहरू खोल्छौँ ठिक त्यसै गरेर यहाँ क्रिएट युजर गरेर चाहिँ हामीले खोल्ने हो र युजर नेम र पासवर्ड चाहिँ हामीले राख्नुपर्ने हुन्छ। र त्यो युजर इमेल क्रिएट गरे जस्तै एउटा डायरीमा चाहिँ तपाईँले इमेल एड्रेस र मोबाइल नम्बर दुईटा चाहिँ भाइटल कुरा चाहिँ टिपेर राख्नुपर्ने हुन्छ र पासवर्डहरू। र यसमा ध्यान दिनुपर्ने कुरा के छ भने हरेक ट्रान्जेक्सनमा चाहिँ ओटिपी चाहिँ आउँछ तपाईँलाई, त्यो ओटिपीबाटै पेमेन्ट चाहिँ पास अन हुने हुन्छ। त्यही भएर हामीले ओटिपी चाहिँ कसैलाई सेयर नगर्ने र हरेक ट्रान्जेक्सन ओटिपीको माध्यमबाट हुने भएकोले यो चाहिँ सेक्युर हुन्छ ट्रान्जेक्सन। अब हामी हेरौँ कसरी यसमा जान सकिन्छ। म एउटा तपाईँलाई यसको इन्टरफेस चाहिँ यो होम पेज चाहिँ खोलेर हेराउँछु। र यो चाहिँ हामीले खोलेपछि यहाँ हेर्नुहोस्, यो ड्यासबोर्ड चाहिँ यस्तो आउँछ। र यहाँ चाहिँ हाम्रो के छ भने ब्याङ्क एकाउन्टको माध्यमबाट हामी लिङ्क एकाउन्ट भनेर हामीले यहाँ लिङ्क गरेर यहाँ एकाउन्टको चाहिँ सेलेक्ट ब्याङ्क एकाउन्ट सेलेक्ट गरेर यहाँ ब्रान्च सेलेक्ट गरेर अब कुन ब्रान्च हो हामीले यो सेलेक्ट गरेर यहाँ चाहिँ हामीले एकाउन्टको नाम लेखेर यहाँ सेन्ड फर एप्रुभल गऱ्यौँ भने त्यहाँ चाहिँ के हुन्छ भने एउटा जेनेरेट हुन्छ, एउटा चाहिँ डकुमेन्ट जेनेरेट हुन्छ। त्यसलाई प्रिन्ट गरेर हामीले ब्याङ्कमा पठाइदिने हो अनि ब्याङ्कले के गर्छ भने त्यसलाई एक्टिभेट गरिदिन्छ एकाउन्टलाई। त्यो एक्टिभेट गरिसकेपछि हामी के गर्न सक्छौँ, यसबाट विभिन्न जुन सरकारी निकायहरू छ त्यसका साथसाथै विभिन्न हाम्रा सेवा प्रदायकहरूलाई चाहिँ हामी के गर्न सक्छौँ भने भुक्तानी गर्न सक्छौँ। गभर्मेन्ट पेमेन्ट यसबाट गर्न सकिन्छ। वित्तीय संस्थाहरूमा चाहिँ हामी गर्न सक्छौँ। यसमा चाहिँ हाम्रो के छ भने क्यापिटल मार्केटमा सेयर पर्चेज, हायर पर्चेज भयो, इन्सुरेन्स कार्ड पेमेन्टहरू भयो, क्रेडिटर्सलाई पनि हामी पेमेन्ट चाहिँ गर्न सक्छौँ विभिन्न क्रेडिटर्सहरूलाई। र यसरी चाहिँ विभिन्न यसमा चाहिँ हामीले गरेर युटिलिटिजहरूको हामी चाहिँ यहाँ हेर्नुहोस् क्रेडिटर्सको पेमेन्ट हामी गर्न सक्छौँ। युटिलिटिज पेमेन्टमा चाहिँ हामी मोबाइलको, टेलिफोनको हामी चाहिँ पेमेन्ट गर्न सक्छौँ। त्यस्तै गरेर हामी वालेटहरूलाई चाहिँ हामी लोड गर्न सक्छौँ। खल्ती, आइएमई पे, क्युपे, प्रभु पे भनेर जुन उनीहरूलाई चाहिँ हामी चाहिँ गर्न सक्छौँ। र यसमा चाहिँ तपाईँको हिस्ट्रीहरू पनि सारा मेन्टेन रहन्छ, कहिले कहिले कसरी कसरी चाहिँ हामीले पेमेन्ट गरेका छौँ। र यसरी चाहिँ हामीले हेर्ने हो भने यहाँ ट्रान्सफर पनि गर्न सक्छौँ। यदि हामीले आफ्नो खातामा ट्रान्सफर गर्ने हो, ब्याङ्क एकाउन्टमा कनेक्ट आइपिएस युजर्सको बिचमा पनि हामीले ट्रान्सफर गर्ने हो भने एउटा खाताबाट अर्को सेन्डर खाताबाट अर्को खातामा चाहिँ ट्रान्सफर गर्न सक्छौँ। र यसरी चाहिँ हामीले घरमै बसेर अनलाइनको माध्यमबाट सेफ्टी वेमा चाहिँ हामी कारोबार गर्न सक्छौँ र सेफ पनि रहन्छ र सेक्युर पनि रहन्छ। यो भिडियो चाहिँ तपाईलाई उपयोगी हुनेछ भन्ने आशा लिएको छु र युट्युबको माध्यमबाट जुन अपलोड गरेका छौँ समय समयमा यो चाहिँ भिडियो चाहिँ म सेयर गर्ने नै छु। तपाईले यसलाई लाइक र सेयर गरिदिनु होला र सब्सक्राइब गरिदिनु होला। धन्यवाद।